भोजपुरको रामप्रसाद राई गाउँपालिका 2 स्थित धोद्ले खानीमा एकजना युवकले एकै परिवारका 4 जनाको हत्या गरेको घटनाले सबैलाई स्तब्ध बनाएको छ। आरोपी ज्वाइँले नै आरोप स्वीकार गरे पनि प्रहरी यसको सूक्ष्म अनुसन्धानमा जुटेको छ। भोजपुर नगरपालिका 2 हेलौछा घर भएका 30 वर्षीय राजेन्द्र राईले ससुरालीमा गएर सासू, ससुरा, श्रीमती र सालोको हत्या गरेका हुन्। ससुरालीका चारैजनालाई छुरा रोपेर विभत्स तवरले हत्या गरिएको आरोपी ज्वाइँले नै प्रहरीलाई फोन गरेर जानकारी दिएको जिल्ला प्रहरी कार्यालय भोजपुरका इन्सपेक्टर दीपक श्रेष्ठले नेपाल टाइम्सलाई जानकारी दिएका छन्। आरोपीले 68 वर्षीय बेलबहादुर गिरी, 45 वर्षीय मन्जु गिरी, साथै मनिषा गिरी र सपन गिरीको हत्या गरेका हुन्। मनिषा चाहिँ हत्या आरोपीकी श्रीमती रहेको श्रेष्ठले जानकारी दिए। प्रहरीका अनुसार शनिबार राति परिवारको हत्या गरेपछि राजेन्द्रले प्रहरी कन्ट्रोलमा फोन गरेर भने, मैले 4 जनाको हत्या गरे, मलाई पक्राउ गर्न आउनुहोस्। 11 बजेतिर हत्या गरेर आरोपीले 1 बजेतिर फोन गरेको प्रहरीको अनुसन्धान निष्कर्ष छ। संवेदनशील सूचना पाएपछि घटनास्थलमा प्रहरी पठाइएको इन्सपेक्टर श्रेष्ठले बताए। फोन गर्नेले भनेकै ठाउँमा प्रहरी पुग्दा 4 जना मृत अवस्थामा भेटिए। घटनास्थलमा विभत्स रूपमा चारैजनाको शरीरका विभिन्न भागमा धारिलो हतियारले प्रहार गरेको देखिएको उनले बताएका छन्।